मन यस्तो हुन्छ, जसमा आएर बस्यो नि, त्यो आएर बसिसकेको मान्छे यदि सुक्खा झार हो भने पनि मगमगाउँदो गुलाब जस्तो लाग्छ। उसको हाँसो, उसको बोल्ने तरिका, उसको कपालबाट आएको त्यो सुगन्ध, उसको हाइट, उसले लगाउने लुगाको छनौट हामीलाई यति बानी भइसकेको हुन्छ, यति मन परिसकेको हुन्छ कि जब तपाईँको मन कसैमा गएर बस्छ नि, त्यो ढुङ्गा पनि देउता मूर्ति बन्छ। तपाईँले कसैलाई मन पराउनु भयो भने उसको इम्पर्फेक्सन पनि पर्फेक्ट लाग्छ, होइन? रुखो बोले पनि मेरो मान्छे हो, उसले मलाई यति भन्ने अधिकार छ जस्तो लाग्छ। त्यो अट्याचमेन्टबाट निस्किन धेरै कठिन हुन्छ। बानी परिसकेको, नसा नसामा बानी परिसकेको हुन्छ। तपाईँ 6 दिन 7 दिन नबोल्नुहोस् न, मोबाइलमा घन्टी बज्यो भने उसैको कि क्या हो, होइन? पुरानो मेसेजहरू स्क्रोल गरेर हेरिन्छ, एउटा एउटा शब्द पढिन्छ।